ईशोपनिषदले के भन्दछ, केनोपनिषदले के भन्दछ, कठोपनिषदले के भन्दछ, मुण्डकोपनिषदले के भन्दछ, यो सार तत्त्व हामीहरूले थोरै थोरै जान्यौँ। ईशोपनिषदले ज्ञानको, कर्मको र भक्तिको बाटो बताउँदछ, तर भिन्न प्रकारले बताएको छ उसले। सक्छौ भने के गर तिमी जानेर, तर जान्न सक्दैनौ भने मन लगाउनु पर्यो नि जान्नको लागि। मन परमात्मामा सहजै लाग्दैन भने शरीर लगाऊ, यसलाई भन्दछन् गरेर। तर मन लगाउनु भन्दा तत्सिद्धै तनुवित्तजा भनेर शास्त्रमा आउँदछ। गर्ने त परमात्माको मानसिक सेवा हो, मनद्वारा सेवा हो। शारीरिक सेवा, धनद्वारा सेवा यो परमात्माको लागि त्यति उपयोगी मानिँदैन। कुन सेवा मान्नु, कृष्ण सेवा सदा कार्य सा मानसी परा, मतलब त्यो सेवा चाहिँ के छ, मनद्वारा गरिनेवाला सेवा सर्वश्रेष्ठ हो। तर के गर्ने, मन लाग्दै लाग्दैन, जाँदै जाँदैन भने मनको सेवा गर्नको लागि, मानसिक सेवा सिद्ध गर्नको लागि तत्सिद्धै तनुवित्तजा, तनबाट मतलब शरीरबाट सेवा गर्नुहोस् अनि वित्त धनबाट सेवा गर्नुहोस्। यो के को लागि हो? धनकोबाट सेवा गरेको धनबाट सेवा गर्नको लागि होइन, तनबाट सेवा गरेको तनबाट सेवा गर्नको लागि होइन, मनद्वारा सेवाको स्थिति पाउनको लागि हो। त्यही भएर शास्त्र भन्दछ तत्सिद्धै मतलब मानसिक सेवा सिद्ध गर्नु छ भने, परमात्माको भजनमा आनन्द आओस् यो मानसिकता तपाईँको छ भने, जप गर्दाखेरि मन यता र उता नदुकुरोस् यस्तो भावना छ भने के गर्नुहोस्, शरीरबाट निष्काम कर्म गर्नुहोस्। यो हामीहरू निरूपण गरिरहेका छौँ। जहिलेसम्म शरीरबाट निष्काम कर्म सिद्ध हुँदैन तहिलेसम्म मनद्वारा परमात्माको भजन हुँदैन। त्यही भएर शास्त्र भन्दछ तत्सिद्धै मतलब मानसिक सेवा गर्नको लागि, परमात्माको नै भजन बनोस् यसको लागि के गर्नुहोस्, तनबाट सेवा गर्नुहोस्। यसलाई ईशोपनिषदले भन्दछ कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा। अधिकार छ तपाईँको, 100 वर्ष जिउनुहोस्, मनाइ गर्दैन उपनिषद, तर के गर्नुहोस्, गर्दै आफ्नो कर्तव्यलाई पुरा गर्दै तपाईँ जिउने इच्छा गर्नुहोस्। यस प्रकारले के गर्दछ उपनिषद भन्दछ। यसलाई भन्दछन् शारीरिक सेवा। एउटा सेवा हुन्छ मानसिक सेवा, अर्को सेवा हुन्छ शारीरिक सेवा। परमात्मा नै म हुँ भन्ने नै परमात्माको सेवा हो कि अहम ब्रह्मास्मि भन्नुभयो भने परमात्माको सेवा हो। सेवा गर्नलाई शरीर नै चलाउनुपर्छ भन्ने छैन, तर पनि अहम ब्रह्मास्मि भन्न सक्दैन कसैले भने, डराउँदछ भने, म कहाँबाट ब्रह्म हुन सक्छु र भन्दछ भने, हिजो हामी चिन्तन गर्दै थियौँ, तागतिलो बन्नुहोस् भित्रबाट, म ब्रह्म हुँ भन्ने हिम्मत ल्याउनुहोस् तपाईँले, अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ, ब्रह्मलाई पाउन सक्नुहुन्छ। यो ब्रह्म हुँ भन्ने खुबी ल्याउनको लागि हामीले के गरेको, कुर्वन्नेवेह कर्माणि र अग्नेनय सुपथाराय यी मन्त्रहरूलाई गुनगुनाएको। अग्नेनय यो भक्ति गरेका छौँ, परमात्मासित प्रार्थना गरेका छौँ, हे भगवान मेरो मन किन लाग्दैन हजुरमा, म हजुरमा नै मन लगाउन चाहन्छु, मेरो मन लागेको छैन भनेर बारम्बार परमात्मालाई प्रार्थना गर्नुहोस्। अनि उसले वरण गर्यो भने, उसले चाह्यो भने अनि बल्ल तपाईँको के गर्दछ, मन परमात्मामा लाग्दछ हो। अनि शरीरले पनि के गर्नुहोस्, सेवा गर्नुहोस्। शरीर सेवा गर्नुभयो भने शरीर के हुन्छ, फुर्तिलो रहन्छ। अनि तपाईँ घन्टौँसम्म एउटा आसनमा बस्न सक्नुहुन्छ। शरीर सिद्धै भएको छैन भने मन त सिद्ध हुने स्थिति नै आउँदैन। त्यही भएर गीतामा बारम्बार भनिन्छ, पहिला तिमीले के गर, आसन सिद्धि गर। चैलाजिन कुशोत्तर बिछाउ, पहिला कुश बिछाउ, त्यसपछि अजिन बिछ्याऊ, त्यसपछि कपडा बिछ्याऊ, अनि त्यस्तो पवित्र आसनमा, कसै पनि नहल्लिने आसनमा, आफ्नो आसनमा, पसिना बगाएर किनेको आसनमा बसेर चाहिँ मन सिद्ध गर्ने कोसिस, आसन सिद्धि गर्ने कोसिस गर। कुनै पनि शरीरको अङ्गलाई नहल्लाऊ, के अरे नासिकाको अग्रभागलाई मात्रै हेरेर बस, अरूलाई नहेरिकन थुपुक्क रिढको हड्डी सिधा बनाएर हो, सिधा बनाएर बस्नुभयो भने बल्ल के हुन्छ? आसन सिद्धि हुन्छ। कति मिनटसम्म बस्नु पर्यो यसरी? कमसे कम पनि 45 मिनट, 48 मिनट, दुई घडी हो, दुई मतलब 48 मिनटसम्म बस्नुभयो भने अनि बल्ल तपाईँको आसन सिद्धिको प्रक्रिया सुरु भयो। हल्लिएर बस्नुभयो भने मनले साथ दिँदैन। शरीर जब नहल्लिएर बस्न थाल्यो भने अनि बल्ल मनलाई नहल्लाइकन बस्ने कोसिस त्यसपछि बल्ल हुन्छ। त्यही भएर भगवान्ले एकदमै धेरै विशेषण लगाएर भन्नुभएको छ, कसै पनि नहल्लिने आसनमा बस, तिमी पनि नहल्लिय, सिधा बन। गीतामा तपाईँले श्रवण गरेका थियौँ हामीहरू हो। यस प्रकारले बस्नुभयो भने यसलाई भन्दछन् आसन सिद्धि। यो आसन सिद्धि गरेको किन हो? आसन सिद्धि गर्नको लागि आसन सिद्धि गरेको होइन कि हो। धन कमाएको धन थुपार्नको लागि होइन, भोग गर्नको लागि हो। देवगढ आएको देवगढ आउनको लागि होइन, परमात्मालाई पाउनको लागि हो। त्यस्तै प्रकारले गङ्गा स्नान गरेको शरीर शुद्धि गर्नको लागि होइन, मनलाई शुद्ध गर्नको लागि हो। त्यस्तै प्रकारले आसन सिद्धि गरेको आसन सिद्धिको लागि होइन, अपितु मनलाई पनि सिद्ध गर्नको लागि पहिलो भूमिका हो। त्यही भएर उपनिषद बारम्बार भन्दछ, के गर तिमीले सक्दैनौ परमात्माको चिन्तन गर्न, ईशावास्यमिदं सर्वं भन्न सक्दैनौ भने के गर तिमी आसन सिद्धि गर। आसन, एउटा आसनमा बस्ने कोसिस गर। कति दिन पो नमान्ला शरीरले, बस्दा बस्दा हाम्रा छ कक्षामा स्कुलबाट विद्यार्थीहरू आउँछन् भर्ना हुनलाई। आउँदाखेरि कमसेकम एउटा कक्षामा 40-45 मिनट पढ्नुपर्ने हुन्छ। सक्दैनन्, यता र उता हल्लेको हल्लै हल्लेको हल्लै गर्छन्, किनकि उहाँ त बेन्चीमा बसेर आएका हुन्छन्। हामी तल पलाटी कसेर तल बस्न सिकाउँछौँ। 2 महिना 3 महिना 4 महिना 5 महिनासम्म उसलाई लाग्दछ मिहिनेत। अनि त्यसपछि हामी हल्ल्यौँ भने गुरुजी कति हल्लिनु भएको हजुर भन्छन्। हो, हिजो हामीले सिकाउँदै थियौँ हल्लिकन बस भनेर हो। अनि त्यसपछि तपाईँ हल्लिन थाल्नुभयो, खुट्टा सुट्टा कि हल्लाएर पढाउन थाल्नुभयो भने हामीलाई टोक्न थाल्दछन्। ढुक्क भएर 45 मिनट 1 घन्टा जति पनि उनीहरूको पिरियड चल्नु छ, एउटा शरीरको कुनै पनि अङ्ग नहल्लाइकन बस्दछन्। कसरी भएका हुन् यी काम? कसरी भएको यो काम? अभ्यासले भएको हो। सबैमा हुन्छ, सबैमा सम्भव छ अभ्यास गर्नुभयो भने। त्यही भएको हुनाले मन सिद्धि गर्नको लागि, मन सिद्धि गर्ने भनेको महात्मा, शरीर सिद्धि गर्ने एक ठाउँमा टिकेर बस्ने भनेको गृहस्थ। धेरै झन्झाबाट आउँछ नि गृहस्थको उप, तर पनि हो धैर्यपूर्वक बस्यो भने त्यसलाई भन्दछन् बल्ल गृहस्थ भन्दछ। धीरता छोड्यो भने त्यो गृहस्थ पनि भएन। अनि ती दुईटै बाटोबाट तपाईँ चुक्नुभयो, मन सिद्धि पनि भएन, तन सिद्धि पनि भएन, शरीरलाई एक ठाउँमा राख्न पनि सक्नु भएन, मनलाई एक ठाउँमा टिकाउन पनि सक्नु भएन भने अब त मर्ने बेला आयो कि आएन? आउँछ। त्यो बेलामा घाटमा लगेका हुन्छन्, सबै इष्टमित्रहरू भेट्न भनेर आएका हुन्छन्। त्यो बेलामा पनि तपाईँले एउटा चान्स दिन्छ परमात्माले, अहिले पनि तिमीले चाहिँ परमात्मालाई भज्यौ भने तर्दछौ है। हो, आज हामी त्यसैको निरूपण गर्ने तयारीमा छौँ। हो, त्यही भएर के भन्नुहोस् अन्तिम अवस्थामा अग्ने नय ईशोपनिषद भन्दछ, हे अग्नि, हे भगवान, म जस्तो पनि हुँ तपाईँको नै हुँ। मैले कुनै भजन गर्न सकिनँ, आसन सिद्धि गर्न सकिनँ, मन सिद्ध गर्न सकिनँ, अहर्निश तपाईँको चिन्तन गर्न सकिनँ परमात्मा, तर पनि जस्तो पनि छु, कालो छु, लङ्गडो छु, लुलो छु, म तपाईँको नै हो भनेर तपाईँ यदि परब्रह्म परमात्माको शरणागतिलाई स्वीकार गर्नुभयो भने त्यहाँ पनि चान्स छ है। कति फकाएको छ उपनिषदले हामीलाई, हो, कति फकाएको छ मान्नुहोस्। हेर्नु, घाटामा लगेको बेलामा जिन्दगीभर तपाईँले के गर्नुभयो? अरू नै धन्दा गरेर बस्नुभयो, तर अन्तिम अवस्थामा पनि परमात्माको भजन बनाउन सक्नुभयो भने अन्त्य या मति सा गति शास्त्रले के गर्दछ? डिन्डिम घोष गर्दछ। डिन्डिम घोष भनेको बुझ्नुहुन्छ? सबैले सुनुन् भनेर उच्च आवाजले बोल्दछ।
चौरमा गएर पहिला भाँडो बजाउँदछन्, त्यसपछि भन्छ कि पहिला पहिला सुन्नुभयो होला, कटुवालहरूले भन्दाखेरि पहिला केही विशेष शब्दहरू प्रयोग गर्छन् अनि सबै व्यक्तिहरू सावधान चित्त भएर बसेका हुन्छन्। अनि त्यो बेलामा भन्छ आज यस्तो घटना हुँदैछ, यहाँ आउनुहोला हुन्थ्यो नि पहिला पहिला। पहिले सिधै भन्न थाल्दैन क्या उसले, पहिला उसले आफ्नो एउटा भाषा बोलेको हुन्छ अनि भाषा बोलेपछि के हुन्छ, सबै सावधान हुन्छन्। अनि त्यो सावधान भएको बेलामा उसले के गर्दछ, त्यो शब्दलाई प्रयोग गर्दछ। हो, भोलि एउटा धुरीको हिसाबले 1 किलो चिनी दिने निर्णय गरिएको छ, मैले त त्यस्तो सुने, नाकाबन्दी चलिरहेको थियो मैले थाहा पाउँदाखेरि। हो, भन्न खोजेको कहिले उसले पहिले सुरुवातमै त्यही भन्दैन, पहिले एउटा आफ्नो ढ्याङ्ग्रो लिएर हिँड्छ। ढ्याङ्ग्रो लिएर हिँडेपछि सबै के हुन्छन्, सावधान भएका हुन्छन्। त्यो बेलामा उसले के गर्दछ, त्यो शब्द भन्दछ, गौरपूर्वक दृढतापूर्वक सुन भनेर भन्नको लागि हो कि डिन्डिम घोष गर्ने भनेको। पहिला डिन्डिम घोष गर्ने अनि त्यसपछि त्यो कुरोलाई भन्ने, मतलब एकदमै निर्णित कुरा हो यो। ध्यान लगाएर सुन, के सुन, अन्तमा यदि मति तिमीले परमात्मा परक बनायो भने पनि तिम्रो गति राम्रो हुन्छ। अन्त्य या मति सा गति, अन्तिममा पनि तिमीले चित्तवृत्ति बनाउन सक्यौ भने तर्दछौ। यस्तै यही चिन्तन गर्नको लागि आज हामी प्रश्नोपनिषद केलाउँदैछौँ। हो, प्रश्नोपनिषद केलाउनुभन्दा पहिला हामीहरू ती पाँचवटै प्रश्नको बारम्बार रिभिजन गर्दैछौँ, दोहोऱ्याउँदैछौँ। पहिलो प्रश्न के थियो? कहाँबाट बने, हो, कसरी बने? प्रश्न बन्दछ हाम्रो हृदयमा, किनकि परमात्माले घोषणा गरेको छ मभन्दा अतिरिक्त कोही पनि छैन। यदि अद्वैत परमात्मा छ भने यो द्वैत संसार कसरी बन्यो? पहिलो प्रश्न यो थियो, होइन? दोस्रो प्रश्न के थियो नि? यो शरीरलाई कतिवटा देवताले धारण गर्दछ? कथम आयति अस्मिन् शरीरे, हो, मतलब शरीरलाई कतिवटा देवताले धारण गर्दछन् अनि प्राण कसरी उत्पन्न हुन्छ, तिनीहरूमा श्रेष्ठ को छ, प्राण छ, हैन, इत्यादि हामीले के गर्यौँ, दोस्रो प्रश्नमा चिन्तन गर्यौँ। तेस्रोमा यो प्राण कसरी उत्पन्न हुन्छ, किन शरीरमा आउँछ? वासनाले। यो शब्द हामीले नबोलौँ है। वासना भनेको बुझ्नुभयो नि? वासना वासना सबैले भन्छन्, तर अब बुझ्नुभयो कि बसी बसी इच्छा गर्नुभएको छ तपाईँले, हो, बसी बसी तपाईँले चिन्तन गर्नुभएको छ यस्तो बन्न पाए हुन्थ्यो भन्नुभयो भने त्यो वासना भयो। परमात्मा सत्य सङ्कल्प नभइदिएका भए त्यो टर्न पनि सक्थ्यो, नहुन पनि सक्थ्यो त्यो काम, हो। तर परमात्मा कमजोर छैन कि ऊ सत्य सङ्कल्प छ। तपाईँले यहाँ सङ्कल्प गर्नुभयो भने उसले सत्य गरेरै छोड्छ। त्यही भएको हुनाले म मुक्त हुन पाए हुन्थ्यो भने सङ्कल्प गर्नुभयो भने मुक्त हुनुहुन्छ। तर हामीले मुक्त हुनु पर्यो भनेर सङ्कल्प गर्दै गर्दैनौँ। के गर्छौँ? कसैले जबरजस्ती लगायो भने, कुर्रा लगायो भने, भन्नुपर्छ भनेर लगायो भने, संस्कृतमा झुक्काएर भनायो भने तपाईँले भन्नुहुन्छ, हो। भित्र हृदयले आफै तपाईँले म मुक्त हुन पाए हुन्थ्यो भन्दै भन्नुहुन्न, छोरा नातिलाई कसले हेर्छ भन्ने भावना बनिरहेको हुन्छ, हो। हामीले झुक्काएर भनाउँछौँ कि तपाईँलाई संस्कृत श्लोक ल भन्नुहोस् है भन्छौँ, अनि त्यसमा म मुक्त पाए हुन्थ्यो भन्ने शब्दहरू प्रयोग भए तपाईँले थाहा नपाइकन भन्नुभयो भने भन्नुभयो, तर जानेर त व्यक्तिले भन्दैन म मुक्त हुन पाए हुन्थ्यो, मलाई धन भए हुन्थ्यो, परिवार भए हुन्थ्यो, मेरो जय जयकार भइदियो हुन्थ्यो भन्ने त चित्कारपूर्वक भनिरहेको हुन्छ। तर मलाई मुक्ति चाहियो भनेर त कसैले पनि सङ्कल्प गर्दैन। त्यही भएको हुनाले हामी आजसम्म मानव भएर जन्म लिएका छौँ। यो मानव भएर जन्म लिएका छौँ, यही प्रमाण हो कि हामीले आजसम्म के गरेका रहेनछौँ? मुक्तिको सङ्कल्प गरेका रहेनछौँ। के को गरेका रहेछौँ? मानवको गरेका रहेछौँ। यहाँभन्दा अरू अरू चिजको गरेका रहेछौँ, तर मुक्तिको गरेका भए हामी आज मानव भएर जन्म लिन्थ्यौँ। कयौँ जन्म निक्लिए हाम्रा बिते, त्यत्रा जन्म बित्दा पनि हामीले आजसम्म के गरेका रहेनछौँ? म मुक्त हुन पाए हुन्थ्यो भन्ने भित्र हृदयले बोलेका रहेनछौँ। भएका भए त परमात्मा कस्तो हुनुहुन्छ? सत्य सङ्कल्प हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? त्यो सङ्कल्प पुरा गर्नलाई तपाईँलाई सम दम उपरति तितिक्षा के के चाहिन्छ ती सारा साधन बनाएर तपाईँलाई एक दिन के गर्नुहुन्छ? मुक्ति दिलाइदिनुहुन्छ। तर हामीले हेर्नुहोस् है, यति चिन्तन गरौँ। आज धेरै प्रकारका वासना हामीसित रहेछन्। यो प्रमाण भयो कि आज म जन्मिएको छु, दुःख पाएको छु, सुख पाएको छु, यसबाट के थाहा हुन्छ? धेरै प्रकारका वासना बनेका रहेछन् मेरा। रसमलाई खान पाए हुन्थ्यो भन्ने वासना बनाउनु भएको छ भने आज रसमलाई पाउनुहुन्छ। आज खिर खान पाए हुन्थ्यो भने वासना तपाईँले पूर्वजन्ममा बनाउनु भएको छ भने आज तपाईँले के गर्नुहुन्छ? खिर खानुहुन्छ। किनकि प्रारब्ध कर्म त कसै गरी पनि कसैले पनि टार्न सक्दैन कि सक्छ र? मैले सुनाएको थिएँ हजुरहरूलाई दृष्टान्त। एउटा गुरुदेवले यसै गरी उपदेश दिइराख्नु भएको थियो, बाबु प्रारब्ध कर्मलाई कसैले कुनै पनि हालतले के गर्न सक्दैन, टार्न सक्दैन हो भनेर के गर्नुभएको थियो, उहाँले उपदेश दिइराख्नु भएको थियो। भन्दाखेरि शिष्यले उठेर भन्छ, गुरुदेव टर्छ प्रारब्ध कर्म, टार्न सकिन्छ भनेर उसले के गर्यो, उद्घोष, म मान्दिनँ हजुरको गुरु। पुरुषार्थ गर्ने भने, मेहनत गर्ने भने, कोसिस गर्ने भने प्रारब्ध पनि के गर्छ, टर्दछ। नेपोलियन अथवा कोही विदेशी ऊ थिए, उनले ज्योतिष कहाँ गएर चाहिँ हात देखाए, म विश्वको गुरु बन्न चाहन्छु, राजा बन्न चाहन्छु, मेरो रेखा छ कि छैन भनेर चाहिँ ज्योतिषीलाई सोधे उनले। उनले भने छैन बाबु तेरो रेखा। ज्योतिषलाई भने विश्वको राजा हुनको लागि के गर्नुपर्दछ भन्दाखेरि हे यो मणिपुरदेखि यो गुरुस्थानसम्म चाहिँ सिधा रेखा हुनुपर्दछ। के हुनुपर्दछ? यहाँदेखि यहाँसम्म के हुनुपर्छ? सिधा लाइन, कहीँ नकाटिएको खाले लाइन हुनुपर्दछ भन्दाखेरि उनले चक्कु लगेका थिए, सर्र काटे। हजुर, ल हेर, अब हेर, छ कि छैन? तिमीले त्यही भनेका थियौ, यहाँबाट यहाँसम्म के हुनुपर्दछ हो भन्न खोजेको। प्रारब्ध पनि यदि, वासना पनि यदि टर्दछ भनेर गुरुदेवले उपदेश दिँदाखेरि शिष्यले मानेन, किनकि मेहनत गऱ्यौँ भने त्यो टर्दैन भन्दा गुरुदेवले भन्नुभयो, बाबु ठिक छ, तँलाई आजभन्दा एक महिनापछि पूर्णिमाको दिन बेलुका हलुवा र पुरी खान लेखेको छ, ल सक्छस् भने यो प्रारब्ध तैँले टारेर देखा भनेर चाहिँ गुरुदेवले के गर्नुभयो भन्नुभयो। भनेपछि शिष्यले भन्यो, के ठुलो गुरु भयो हो? अनि घरवालीलाई मनाइ गर्यो, भा अरू दिन बनाए पनि पूर्णिमाको दिन हलुवा पुरी नबनाउनु है हो। ऊ घरमा बसिराखेको छ, पूर्णिमाको दिन आयो, उनले बनाएकी छैन, घरमा पिठै सकेको छ कि पहिलेदेखि त, घिउ नै सकेको छ, तेल नै सकेको छ, दुई चार दिनदेखि त अरू नै चिज खाइरहेको छ, घरमै सामग्री नभएपछि कहाँबाट खाम्ला भनेर उसले के गरेको छ, पुरा तयारी गरेको छ हो। घरमा बस्दा बस्दै चिन्तन गर्यो उसले, ओहो आज साथीभाइ आए, जबरजस्ती पुडी खाम भने किनेर ल्याए इत्यादि गऱ्यो भने खानुपर्छ, त्यही भएर घरमा बस्नु त हुँदैन हो। के गर्नु पर्यो, साथीभाइ नभएको ठाउँ सुनसान ठाउँमा जानु पर्यो भनेर ऊ मसान घाटमा गएर बस्यो। दिनभरि काट्नु छ नि बुढी नखाइकन हो। मसान घाटमा गएर बस्यो। मसान घाटमा गएर बसेपछि रात पर्न थाल्यो हो। रात पर्यो पनि डर लाग्यो उसलाई मसान घाटमा बस्नको लागि। अनि एउटा रुखमा चढ्यो, किनकि डरायो हिंसक जानवरहरू आउँछन् यो ठाउँमा, मलाई के गर्दछन् खान्छन् भनेर चाहिँ बुढी खान्न भनेर बसेको मलाई खाइदियो भने हो। त्यही भएर ऊ के गर्यो, बुट्टा चढ्यो। चढेपछि दैव संयोग के भयो, चोरहरू चोरी गरेर त्यही बुट्टाको मुनि के गरेका रहेछन्, बटवारा गर्दै रहेछन्, विभाग गर्दै रहेछ, भाइ तैँले यो लैजा, तैँले यो लैजा, तैँले यो लैजा, यति यति बाँडौँ भनेर बटवारा गर्दै रहेछ हो। होइन किन सुन चाँदी हिरा मोती हो। बटवारा गर्दाखेरि एउटा बुढो जोगीले भन्यो, बुढो चोरले भन्यो, बाबु हो जाओ बजार गएर हो केही खाने चिज लिएर आऊ, खानु पर्यो, अनि बल्ल बटवारा गरौँला, किनकि त भोक लाएर के भएको छ, व्यवस्था बनेको छैन, यत्रो कमाइएको छ, अब कसको लागि कमाउनु छ, जाऊ बजारबाट किनेर लिएर आऊ भनेर एउटालाई अलिकति पैसा दिएर के गर्यो, पठायो। पठाएपछि ऊ गयो, जाँदाखेरि उसले बाटैमै पुडी र हलुवा भेट्टायो। यो फाल्छ नि के के घुमाएर चाहिँ चरमा लगाएर फाल्नुहुन्छ नि तपाईँले, चोक चोकमा फाल्नुहुन्छ नि, त्यस्तै प्रकारले कसैको मान्छेमाथि यसरी घुमाएर टपरीभरि घुमाएर बाटामा ल्याएर राखेको उसले देख्यो। देखेपछि छोयो, छुँदाखेरि तातो तातो पुरी र हलुवा छ। हलुवा भएपछि ऊ के गर्यो, त्यही उठाएर लिएर गयो। लिएर गएपछि भन्यो, मैले बाटोमा पुडी र हलुवा भेट्टाएँ, त्यही भएर बजार गइनँ, म यहीँबाट ल्याएँ भन्दाखेरि बुढोले के भन्यो भने, हामी यहाँ भन्ने कसैले पक्कै पनि थाहा पाएको छ, थाहा पाएको हुनाले पुडी र हलुवामा के गरेको छ, उसले विष मिलाएको छ र हामीलाई मार्नको लागि उसले के गरेको हो, षड्यन्त्र गरेको हो। त्यही भएर कसले राखेको त्यसलाई खोज्नु पर्यो भनेर चारैतिर खोज्न थाले। खोज्दा खोज्दै बुटोमाथि मान्छे भेट्टाए हो। भेट्टाएपछि झारे त्यसलाई, झारेपछि खा पुडुवा र हलुवा, पुडी र हलुवा, किन विष हालेर ल्याएको छस्, किन मार्न चाहेको छस् हामीलाई भनेर उनले के गरे, नियमन गरे। उसलाई पिट उसले भन्यो कि भाइ म खान्न आज बुढी हलुवा, मैले राखेको होइन, मलाई गुरुजीसित यस्तो यस्तो घटना घटेको थियो, हामीसित बच्न चाहन्छस् हो भनेर खान्न भने पिट्छ भनेर लौराले डम्की डम ठोक्न पनि थाले कि खा नत्र भने ठोक्छ हामीले, किनकि पक्कै पनि तैँले के गरेको छस्, यहाँ विष हालेको छस्, किन नत्र किन खान्नस्, बहाना गर्छस् भनेर ठोके। ठोकेपछि उसले मर्नुभन्दा त बरु पुडी र हलुवा खान बेच्छ भनेर खायो। खाएपछि भोलिपल्ट गुरुबठा गयो। गुरुजीले सोध्नुभयो कि पुडी हलुवा खाइस् भन्दा उसले भने पुडी हलुवा खाएँ, साथमा लौरो पनि खाएँ। भन्न खोजेको प्रारब्ध तपाईँले बनाउनु भएको छ भने कुनै पनि हालतले के गर्दैन, कट्दैन हो। वासना तपाईँले यहाँ बनी बनी बनाउनु भएको छ भने मेरो मालिक कसै पनि हालतले त्यो के गर्दैन, टर्दैन। परमात्माले कुन कुन बहाना गराएर हुन्छ हो, चोर ल्याएर हुन्छ कि विषको सन्ध्या दिलाएर हुन्छ कि कुन हालतले हुन्छ, तपाईँलाई के गर्दछ, त्यो काम गराएर नै छोड्दछ। त्यही भएको हुनाले स्वस्थानीमा तपाईँले सुन्नुभएको छ नि, खाना लेखेको थिएन उनलाई, जबरजस्ती कसैले ल्याएर खिर दियो, बल्ल तल्ल खोज्दा पाइन्, त्यही पनि खान्छु भनेर कसिँदा खरानी भयो, होइन खरानी नै खान्छु भनेर कसिँदा के भयो? अरे लेखेको छैन भने कुनै पनि हालतले तपाईँलाई मिल्दै मिल्दैन। लेखेको छ भने कसैले पनि चोर्न सक्दैन, किनकि तपाईँले हिजो त्यो सङ्कल्प गर्नुभएको थियो, हिजो तपाईँले त्यस्ता कर्म गर्नुभएको थियो। त्यही भएर मनोकृतेन आयति अस्मिन् शरीरे। त्यही भएर बसी बसी वासना बनाउनु जो हाम्रो काम छ नि, यो कामलाई रोक्नु पर्दछ। वासना बनाउने भने केही गर्नु पर्दैन कि, वासना बनाउने कोही भुट्नु पर्दैन, बजारबाट किन्नु पर्दैन, बसी बसी चिन्तन गरिदिनु भयो यस्तो हुन पाए हुन्थ्यो भन्नुभयो भने त्यस्तो बन्नु नै पर्दछ। त्यही भएको हुनाले हो, यो पनि हामीले सुन्यौँ कसरी आउँछ यो शरीरमा, अनि प्राणले आफूलाई विभाग गरेर कसरी बस्दो रहेछ हामीले 2 दिनसम्म लाएर निरूपण गऱ्यौँ। याद आउँछ हजुरहरूलाई? बिहानलाई टुकुराउँदछ, अपानलाई तल राख्दछ, प्राण आफू उस माथि बस्दछ, अनि समानलाई बिचमा राख्दछ, उदानलाई धकेल्ने काम गर्न लगाउँछ। सब प्राणलाई तत्र तत्र राखेर के गर्दछ, तपाईँलाई जीवित राख्दछ। त्यही भएको हुनाले हो, यसरी प्राणले काम गर्दछ। यस्ता यस्ता प्रश्नको उत्तर हामीले तेस्रो प्रश्नमा दिएका थियौँ। अनि चौथो प्रश्नमा के भनेका थियौँ नि, को सुत्दछ, को उठ्दछ, कसले स्वप्न देख्दछ, कसलाई सुख हुन्छ अनि कसमा सबै चिज लीन हुन्छन्, यो चिन्तन गरेका थियौँ। अलि गाह्रो थियो, त्यही भएर हामी यसबाट चिन्तनबाट बाहिर गएर अलिअलि स्वप्न, सुसुप्त र जाग्रत यो कसलाई भन्दछन्, यो चिन्तन हिजो हामीले गरेका थियौँ। जाग्रत अवस्था पाँचवटा अवस्थाको हिजो मैले निरूपण गरेको थिएँ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्त अवस्था, समाधि अवस्था अनि मोक्ष अवस्था। कतिवटा अवस्थाको चिन्तन गरेको थियो हिजो? पाँचवटाको। जाग्रत अवस्थामा के गर्छ उसले? स्थूललाई भोग गर्दछ अनि आफू विश्व बन्दछ हो। स्वप्नावस्थामा सूक्ष्मलाई भोग गर्दछ, आफू तेजस बन्दछ हो। अनि सुसुप्त अवस्थामा विषयको आनन्द लिँदैन, आफ्नो आनन्द लिन्छ अनि आफू प्राज्ञ बन्दछ हो। यसलाई भन्दछन् निद्रा हो। अनि निद्रा र समाधिमा के फरक छ नि? निद्रा प्रकृतिले वश बनाएर लान्छ, समाधि आफ्नो इच्छाले जान्छ। चाह्यो भने झट्टै समाधिमा गयो, चाहेन भने सट्ट निक्लियो हो। अनि समाधि र मोक्षमा के फरक छ नि? समाधिबाट आएपछि हिजो कहानी सुनेका थियौँ, हजारौँ वर्षसम्म समाधिमा बसेको व्यक्ति पानी त्यसमाथिबाट बग्न थालेछ, यता मासाको क्रीडा देखेर मैले पनि विवाह गर्नुपर्छ भनेर पुगे हो। अनि फेरि आयु माग्न थाले, यो गर्न थाले, श्राप दिन्छु मलाई कन्या दिएनौ भनेर कहानी आउँछ पुराणहरूमा हो। कयौँ वर्षसम्म समाधिमा बसेको व्यक्ति हो कि त्यो सामान्य व्यक्ति होइन। नदीले बेग बदलेर ऊ माथिबाट बग्न थालिसकेको रहेछ।
हो। त्यहाँ बाहिर आँखा खोल्दाखेरि के भयो? माछाहरूले क्रीडा गर्दै गरेको देखे, माछा मतलब सम्भोग गर्दै गरेको देखेर उसलाई पनि ओहो मेरो जीवन त बेकारको गएछ भन्ने भएर केटी खोज्दै हिँड्यो, कन्या खोज्दै हिँड्यो। हो, यस्तो कहानी। समाधिमा पनि के छ, व्युत्थानमा आउनुभयो भने विषय छ, त्यही भएको हुनाले त्योभन्दा अतिरिक्त छ मोक्ष। हो, मैले चिन्तन गरेको थिएँ, मृत्यु र मोक्षमा अलग गरेका थियौँ हामीले। मृत्यु कसलाई भन्दछन्? चाहना रहँदा रहँदै प्राण गयो भने मृत्यु, प्राण रहँदा रहँदै चाहना गयो भने मोक्ष। सजिलो नियम। मोक्ष कसलाई भन्दा रहेछन्? प्राण रहँदा रहँदै के गयो? चाहना गयो भने मोक्ष, अनि चाहना रहँदा रहँदै प्राण, यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो, छोरीको नातिनीको विवाह हेर्न पाए हुन्थ्यो, हो, पलातिनी खलातिनी देख्न पाए हुन्थ्यो इत्यादि हुन्छ नि। चाहना हुँदा हुँदा एक दिन के हुन्छ, फ्यास्स फुट्दछ, आयो ट्याप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। पैसा गर्नलाई बसेको थियो तर पनि बिचमै लिएर जान्छ। हो, इन्द्रै बिन्ती गरून् झुकेर पदममा, त्यो बिन्ती मान्दैन थियो। ठुला ठुला व्यक्तिले पनि एकछिन छोड्दैन भन्दा पनि मान्दैन उसले। हो, फ्याट्ट बिचमा लिएर जान्छ। चाहनाको बिचमा बसेको बेलामा लिएर जान्छ भने मृत्यु, प्राण रहँदा रहँदै मलाई केही चाहिएन भनेर बस्न सक्यो भने त्यसलाई के भन्दछन्? मोक्ष भन्दछन्। यसको निरूपण हामीले हिजो गरेका थियौँ। चौथो प्रश्नको मैले भूमिका बाँध्दै आएको छु। शैव्य सत्यकाम अगाडि आएर सोद्धछन्, हे भगवान, मनुष्यमा प्राण जाने बेलासम्म कसैले ओमकारको मात्रै ध्यान गर्यो भने त्यसले कुन लोकलाई जित्द पाउँदछ? सजिलै रहेछ प्रश्न, त्यति गाह्रो छ, एउटै प्रश्न छैन। प्राण जाने बेलासम्म ओमकारको ध्यान गर्यो भने, ओमकारको खुब निरूपण गरिरह्यो नि हामीले, ओमकारको ध्यान, ओमकारको ध्यान, ओमकारलाई बुझ्नुहोस्, ओमकारलाई जान्नुहोस्, जाग्रत स्वप्न सुषुप्तिभित्र आफूलाई खोज्नुहोस्, रोजै प्रतिदिन एक कहानी भइरहेको छ हाम्रो। हो, त्यो गर्यो यदि कुनै व्यक्तिले भने त्यसले कुन लोक पाउँदछ, कहाँ जान्छ त्यो व्यक्ति? हो, शिवलाई ध्यान गरेको व्यक्ति कैलाशमा जान्छ, शालिग्रामलाई ध्यान के अरे नर्मदेश्वरलाई ध्यान गरेको व्यक्ति, अनि शालिग्रामलाई ध्यान गरेको व्यक्ति वैकुण्ठलोक जाला भन्ने ओमकारको ध्यान गरेको व्यक्ति कहाँ जान्छ? सजिलो छ प्रश्न, बुझियो प्रश्न कि बुझिएन? हो, मर्ने बेलासम्म जसले ओमकारको मात्रै ध्यान गर्दछ, चिन्तन गर्दछ, म जाग्रत स्वप्न सुषुप्ति होइन, म त म हुँ भनेर चिन्तन गर्दछ भने त्यो कहाँ जान्छ? हो, ओम भनेर के गर्दछ? ध्यान गर्दछ भने त्यसले कुन लोकलाई पाउँदछ? यो प्रश्न भन्यो होइन। भगवानले त गीतामा यसको उत्तर दिइसक्नु भएको छ। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् य प्रयाति त्यजन् देहं सयाति परमां गतिम। भगवानले दिनुभएको हो, पराम गतिलाई प्राप्त हो। ओम इति एकाक्षरं ब्रह्म, ओम यो एउटा अक्षर त के हो? ब्रह्म नै हो। किन ब्रह्म हो? अस्ति चिन्तन गरेका थियौँ, उपलब्धि स्थानत्वात् ब्रह्म त्यहाँ उपलब्ध हुन्छ, त्यही भएको। शालिग्राम त विष्णु नै हो कि? किन विष्णुको त्यहाँ उपलब्धि हुन्छ, त्यही भएको हुनाले हो। दुध त के हो? घिउ नै हो भन्नुहुन्छ, किन? त्यो दुधमा घिउ निक्लिन्छ, त्यही भएको हुनाले, इत्यादि इत्यादि हो। त्यस्तै प्रकारले ओमकारमा ब्रह्म उपलब्धि हुन्छ, त्यही भएर यो ओमकार त के हो? ब्रह्म नै हो, उपलब्धि स्थानत्वात्। ओम इति एकाक्षरम ब्रह्म व्याहरण उच्चारण गर्दै ओम यस्तो भन्दै, अनि माम अनुस्मरण, अनि अ उ म भित्र आफूलाई खोज्दै भनेर मात्रै हुँदैन नि, फेरि के गर्नु पर्यो? भन्नु पनि पर्यो, भनाइभित्र आफूलाई खोज्नु पनि पर्यो। खोज्दै य प्रयाति जो जान्दछ, जान्छ, राम्रोसित जान्छ, शरीरलाई छोड्छ जसले, सयाति परमाम गतिम, त्यसले के गर्दछ? श्रेष्ठ गतिलाई प्राप्त गर्दछ। सबैले भनौँ है श्लोक। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्, व्याहरन् माम अनुस्मरन्। माम भनेको मलाई, आफूलाई, म राम्रो मलाई, अनुस्मरण भन्दा चिन्तन गर्दै, य प्रयाति त्यजन् देहं सयाति परमां गतिम। ओम यसको उच्चारण गर्दै जसले प्राण छोड्दछ त्यसले श्रेष्ठ गतिलाई प्राप्त गर्दछ भनेर भगवानले यो प्रश्नको के गर्नुभएको छ, गीतामा त उत्तर दिनुभएको छ। यहाँ कसरी उत्तर छ त त्यो चिन्तन गरौँ हामीले। तस्मै सहोवाच एतद् वै सत्यकाम परम च अपरम च ब्रह्म यद ओमकार। ओमकारद्वारा तपाईँले परब्रह्मलाई नै प्राप्त गर्न सक्नुहुन्छ, अपर ब्रह्मलाई नै प्राप्त गर्न सक्नुहुन्छ। बुद्धि पुर्याउनु भयो भने परब्रह्मलाई प्राप्त गर्नुहुन्छ, बुद्धि पुर्याउनु भएन भने ध्रुव भगवानसित सामने छन्, के माग्न सक्थे उनले? परमात्मालाई मान्न सक्थे कि सक्थेनन्? के चाहियो ल माग भनेर भगवान साक्षात अगाडि आउनुभएको छ। उनले मलाई त राज्य चाहियो भगवान भनेर हो रुँदै गएका छन्। त्यसपछि घरमा जाँदाखेरि सुन्नुभयो, किन परमात्मालाई पाएर पनि के गरेँ मैले? हरि रिजे जगदेत हे हरिजन हरिको देत, सन्त भन्दछन्। परमात्मा प्रसन्न हुनुभयो भने जगलाई दिएर पठाइदिनुहुन्छ कि, अनि हरिजन मतलब गुरु प्रसन्न भयो भने ए के मागेको छस्? हो, परमात्मालाई माग, परमात्मा बाटो माग्ने होइन, परमात्मालाई नै माग्ने हो भनेर के गर्नुहुन्छ? धम्काई बुझाइ गरेर परमात्मालाई नै दिनुहुन्छ उहाँले, जगलाई दिनु हुँदैन। तर परमात्माले कसलाई दिन्छ? हो, त्यही भएर गुरुको पासमा आउँछ नि जो त्यो दरिद्री हुन्छ, सबै मलाई दे मलाई दे मलाई दे, केही पनि नराख आफू पास भनेर चाहिँ दरिद्री बनाइदिन्छ। कसले? गुरुले। अनि परमात्माको पास जानुभयो भने धनाढ्य भन्नुहुन्छ। परमात्माले के दिनुहुन्न? आफ्नो तत्त्वको स्वरूपको दिनु हुँदैन, अपितु के दिनुहुन्छ? खेलाउने चिज दिनुहुन्छ। छोरो आमाको लागि चित्कार गर्न थाल्यो, रुन थाल्यो भने आमाले के गर्नुहुन्छ? गोद लिनुहुन्न, काखा समात्नुहुन्न, के गर्नुहुन्छ? पहिला खेलाउन ल्याएर दिनुहुन्छ, ल बाबु खेल। बच्चो त्यसमै खेल्न थाल्यो भने आमा आफ्नो काम गर्न थाल्नुहुन्छ। हो, जुन दिन उसले खेलाउन पनि फ्यालेर रुन थाल्यो भने आमा आउन ढिलो हुन्छ। अब हो, कुन दिनसम्म आमा आउनुहुन्न? जुन दिनसम्म ऊ खेलाउनमा खेलेको छ त्यो दिनसम्म आउनुहुन्न कि आफ्नो काममा व्यस्त हुनुहुन्छ। हो, त्यस्तै प्रकारले परमात्मातिर तपाईँ जानुभयो भने परमात्माले खेलाउन दिन्छ कि कसैलाई मण्डलेश्वर बनाइदिन्छ, कसैलाई महामण्डलेश्वर बनाइदिन्छ, कसैको नाति बनाइदिन्छ, कसैको छोरो जन्माइदिन्छ। हो, यो खेलाउन दिएको तपाईँले त्यो खेलाउनमा तपाईँ खेलिराख्नुभयो भने परमात्मा आफ्नो काममा व्यस्त छ। जुन दिन यी खेलाउनमा पनि लात्तो हानेर फ्याल दिएर रुन थाल्नुहोस्, चित्कार गर्न थाल्नुभयो, पुकार्न थाल्नुभयो परमात्मालाई भने त्यो दिन परमात्मा पाउनलाई देरी छैन। हामी त के खुनखुनमा खेलिरहेका छौँ। ठुला ठुला महापुरुषहरू पनि खुनखुनमा के गरेका छन्? खेलिरहेका छन्। त्यही भएको हुनाले परमात्मा के भएको छ? टाढा भएको छ। बुझ्नुभयो दृष्टान्त? हो, आमालाई पाउनको लागि बच्चाले के गर्नुपर्दछ? हो, भगवान भनेर चाहिँ आशीर्वाद गर्न सक्नुपर्दछ। अनि दिएको खेलाउनलाई के गर्नुपर्दछ? जसरी नचिकेताले ठुक्राइदिए चाहिएन मलाई, त्यस्तरी तपाईँले ठुक्राइदिनु भयो भने अनि परमात्मा पाउनलाई गाह्रो छैन। हो, सत्यका परलाई नै पाइन्छ, अपरलाई पनि पाइन्छ। परमात्मालाई भजन गर्नुभयो, आमाको लागि रुनुभयो भने खेलाउन पनि पाइन्छ, आमालाई पनि पाइन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल यसरी बुझौँ है। खेलाउनको लागि रुनुभयो भने होइन, आमाको लागि रुनुभयो भने के के पाइन्छ? होइन, खेलाउन पनि पाइन्छ, आमा पनि पाइन्छ। बाठो मान्छेले के गर्छ? आमालाई लिन्छ। लाटो मान्छेले के गर्दछ? खेलाउनमा खेल्दछ। यही हो। यो ओमकारको उपासना गर्नुभयो भने परब्रह्म पनि पाइन्छ, अपरब्रह्म पनि पाइन्छ। अपरब्रह्म भनेको खेलाउने, खेलाउना हो। अपरब्रह्म पनि पाइन्छ, परब्रह्म पनि पाइन्छ। बाठो छ कोही छ भने त्यसले के गर्दछ? परब्रह्मलाई प्राप्त गर्दछ। लाटो व्यक्तिले के गर्दछ? अपरब्रह्मलाई प्राप्त गर्दछ। यति नै अन्तर। कति मिठो मन्त्र, दृष्टान्त दाष्टान्त बुझ्नुभयो हो। त्यस्तै प्रकार एतद् वै सत्यकाम परम च अपरम च ब्रह्म यद ओमकार, एउटै हो के। त्यही रोदनले उनले आमालाई पायो, त्यही रोदनले उनले खेलाउनलाई पायो। रोदनमा अलगता थियो, त्यही आर्तनादले, त्यही पुकारले, त्यही भक्तिले, त्यही भजनले उनले केलाई पायो? परमात्मालाई पायो, मुक्तिलाई पायो। अनि त्यही भक्तिले उनले कसलाई पायो? छोरोलाई पायो। हो, भजनमा भेद छैन, भजन एउटै हो।
परमात्मामा भेद छैन, परमात्मा एउटै हो। तर के उद्देश्य राखेर तपाईँ चिल्लाउनु भएको छ? आमाको लागि चिल्लाउनु भएको छ कि खेलाउनको लागि चिल्लाउनु भएको छ? हो। तस्मात् विद्वान एतेन आयतनेन अन्यतरम अन्वयति। विद्वान मतलब जानेको व्यक्तिले यही ओमकार रूपी आयतन मतलब साधनद्वारा के गर्दछ? ती दुईटामा एउटालाई पाउँछ। अन्यतरम भनेको दुईटामा एउटालाई उसले के गर्दछ? पाउँदछ। प्रश्नोपनिषदको पाँचवा प्रश्नको दोस्रो मन्त्र हो यो। स यदि एकमात्रम अभिध्यायित, मान्नुहोस् ओमकारको भजन गर्न बसेको थियो, नजानेर अकारको मात्रै गर्यो कि ओम भन्नुपर्ने थियो, भन्न नजानेर अ भन्यो। भन्नुपर्ने के थियो? अ उ म पृथक पृथक उच्चारणमा आउनुपर्ने थियो, आएन, के मात्रै आयो? अ मात्रै भन्छ। जस्तै हुन्छ नि, मतलब नेवारहरूले के भन्न जान्दैनन्, यो भन्न थाल्यो भने अर्को शब्द भन्छन्, हो। त्यस्तै प्रकारले अर्को जातले यो शब्द भन्न जान्दैन। हाम्रा एउटा डुडबा भन्ने प्रसिद्धि हुनुहुन्थ्यो, उहाँले द भन्न जान्नुहुन्थेन, हो। त थ द ध न उहाँको लागि थिँदै थिएन, उहाँको लागि सबै के थिए? ट ठ ड ढ ण मात्रै थिए। तलाई ट, अनि बुझ्नुभयो। त्यस्तै प्रकारले नेवारहरू कुनै जात हुन्छ विशेष पनि हुन्छ, तिनले पनि त्यस्तै प्रकारले भन्न बसेको त के थियो? ओम भन्यो के? अ, अको मात्रै ध्यान गर्यो भने त्यसलाई पनि परमात्माले क्षति हुन दिँदैन, हो। त्यो के गर्दछ? संवेदित तूर्णमेव, मतलब त्यो ज्ञानद्वारा, अको ध्यानद्वारा, एउटा मात्रै अक्षरको उपासनाद्वारा तूर्णमेव छिटो नै जगत्याम फेरि मानव बनेर तुरन्त जन्म लिन्छ, हो। तम ऋचा, ऋग्वेदले के गर्छ? यसो घुमाउँछ नि, मानव बनाएर ल्याइदिइहाल्छ त्यसलाई। कसलाई? ओम उद्देश्य उसको राम्रो थियो नि, के को भजन गर्नलाई बसेको थियो, तर गरेको केलाई छ? अलाई यदि गरेको छ भने ऋग्वेदले साथी लिएर ए भाइ यताबाट हिँड्यो उताबाट हिँड्यो भनेर फकाइ फुलाइ गरेर फेरि तपाईँलाई अर्को मानव बनाएर जन्म दिन्छ, हो। सतत्र तपसा ब्रह्मचर्येण श्रद्धया सम्पन्नो महिमानम अनुभवती। अनि ऊ आएर के गर्छ? तप गर्दछ, ब्रह्मचर्य गर्दछ, श्रद्धावान बन्दछ, त्यस्तो खाले मानव बनाइदिन्छ कि ऋग्वेदले ल्याएर। के को ध्यान गर्नुभएको छ भने ओमको गर्न बस्नुभएको हो। के को गर्नुभयो तपाईँले? अको गर्नुभयो भने हो। कुन वेदले लान्छ? ऋग्वेदले। अनि के गर्छ? अरू लोकमा नलैकन घुमाइ फिराइ फेरि अर्को मानव बनाएर तपाईँलाई जन्म दिन्छ। जसको हाम्रो भाषामा के भन्छौँ? योगभ्रष्ट पनि भन्नुहोस्, हो। त्यहाँबाट फेरि कोसिस गर्नुपर्छ। योगभ्रष्टलाई त्यति धेरै कोसिस गर्नु पर्दैन, यसलाई चाहिँ धेरै कोसिस गर्नुपर्छ। यदि मान्नुहोस् अथवा यदि दुई मात्रेण ओम भन्न बसेको थियो, ओमको ध्यान गर्न बसेको थियो, अ र ऊ चाहिँ उच्चारण गर्यो, म चाहिँ गर्नै सकेन कि, हो। अ र ऊको चाहिँ ध्यान गर्यो, कसको गर्न सकेन? मको यदि गर्न सकेन भने त्यसलाई यजुर्वेदले लिएर जान्छ। कुन वेदले? यजुर्वेदले। कहाँ लान्छ? सोमलोक लान्छ, स्वर्ग लान्छ, हो। सोमलोके विभूतिम अनुभूय, स्वर्गलोकमा गएर भोगलाई भोगेर पुनरावर्तते क्षीणे पुण्य मर्त्य लोकम विसन्ति चाहिँ फेरि के गर्दछ? आउँदछ। ऊ स्वर्ग नगइकन आयो, यसले स्वर्गमा गएर भोग गरेर आयो कि ऊ पनि श्रद्धावान ब्रह्मचारी, जति पनि विशेष तपस्या ब्रह्मचर्य श्रद्धया सम्पन्न भएर चाहिँ उत्पन्न हुन्छ हुन त, तर अलिकति आनन्द लिएर आयो। कसले? जसले अ र ऊको ध्यान गर्यो। गर्न बसेको के को हो? ओमको। गर्यो के? अ र ऊको हो। पुनः यः पुनः एतम त्रिमात्रेण ओम इति एतद अक्षरेण एतेन एव अक्षरेण परम पुरुषम अभिध्यायित। केही नमागिकन परब्रह्म नै चाहियो मलाई भनेर ध्यान गर्दछ भने, मान्नुहोस् ओमकारको ध्यान त गर्नुभयो तपाईँले, मलाई छोरो चाहियो भनेर गर्नुभयो भने फेरि बर्बाद हुन्छ नि, सकाम बनिदिन्छ त्यो कर्म। परम ब्रह्म पुरुषम अभिध्यायित स तेजसी सूर्य सम्पन्न हो। यथा दृष्टान्त दिन्छन्। सर्प हुन्छ नि, सर्प पादोदर, पाद मतलब नै, उदर मतलब पेट छ जसको, पेट नै खुट्टा हो, खुट्टा नै पेट हो जसको, त्यसलाई भन्छन् पादोदर मतलब सर्प। त्यसले आफ्नो के अरे पुवालमा जाने बेलामा के गर्दछ, यता काँचुली छोडिदिन्छ र अनि जान्छ। कहिलेकाहीँ काँचुली छोडेको देख्नुभएको छ समयमा, काँचुली छोडेर के गर्छ, ऊ अगाडि बढ्छ कि बढ्दैन?
बढ्दछ। त्यस्तै प्रकारले जसले ओमको ध्यान गरेको छ भने त्यसले धर्म र अधर्म रूपी काँचुलीलाई यहीँ छोडेर जान्छ। दृष्टान्त कति मिठो आयो हेर्नुहोस् त। यथा पादोदर त्वचा मतलब छाला विनिर्मुच्यत छोडिदिन्छ उसले, सबै ह वै स पापमना विनिर्मुक्त, त्यो पाप र पुण्यको जो काँचुली लगाएको थियो नि बसेर पाप गरेको थियो पुण्य गरेको थियो, त्यो सबै काँचुलीलाई छोडेर के गर्दछ वो सामवेदले उसलाई लिएर जान्छ। कहाँ? ब्रह्मलोकमा लिएर जान्छ, जहाँ गएपछि आउनु पर्दैन हो। एतस्मात् जीवघनात् परात् परम पुरुषयं पुरुषम ईक्षते तदेतौ श्लोकौ भवत। त्यो व्यक्तिलाई स्तुति गर्नको लागि वेदले के गरेको छ? दुईटा मन्त्र अगाडि लेखेको छ। कुन व्यक्तिलाई स्तुति गर्नको लागि? जसले ओमकारको ध्यान गर्नु बसेको र ओमकारको नै ध्यान गरेको छ भने हो। तिनवटा स्थिति बन्दो रहेछ ओमकारको ध्यानमा। के के बन्दो रहेछ? एउटा ओमको गर्छु भन्दाखेरि अको गर्दो रहेछ। अको गर्यो भने उसलाई ऋग्वेदले यसो लय झैँ गर्छ र फेरि मानव बनाएर पैदा गराइदिन्छ हो। यदि अ र उको चाहिँ गर्यो मको गर्न सकेन भने सामवेदले लिएर जान्छ, स्वर्गमा लगेर विभूतिको अनुभव गराउँदछ, अनि त्यसपछि फेरि पुनरावर्तते, फेरि फर्केर आउँछ। यदि जेको लागि बसेको त्यही काम गर्यो भने, के को लागि बसेको? ओमको लागि बसेको थियो हो। तिनटै मात्राको उसले के गर्यो? ध्यान गर्न सक्यो भने यह पुनः एतम त्रिमात्रेण ओम इति एतेन एव अक्षरेण। तीन मात्रा त तीन मात्रा, अरू अक्षर समातेर क ख ग समातेर हुन्न कि बाटो हुन्छ नि मानव। तिनवटा अक्षर समात्ने भनेको मैले त क ख ग समात्दै भन्ला फेरि, त्यही भएर श्रुतिले नियमन गरेको छ। तीन मात्रा समातेको छ, कुन मात्रा समातेको छ? अ उ म, यो तीन मात्रालाई नै समातेर अनि परम पुरुषम अभिध्यायित, तीन मात्रालाई त समातेको छ अ उ मलाई, तर छोरोको लागि भजन गरेको छ भने पनि हुँदैन नि फेरि हो। तीन मात्रा समातेको छ, कुन मात्रा? अ उ म, अनि कसको ध्यान गरेको छ? छोराको गरे खाने नि हुँदैन है। ब्रह्मको ध्यान त गरेको छ, अ उ न म नसमातेर अरू नै समातेको छ भने नि हुँदैन। यहाँ त दुईतिरवटा बन्धन छ कि चाहना पनि कसको हुनु पर्यो? परमात्माको हुनु पर्यो। अक्षर पनि को हुनु पर्यो? अ उ म नै हुनु पर्यो, अरू हुनु पाइएन। त्रिमात्रेण ओम इति एतेन एव अक्षरेण परम पुरुषम अभिध्यायित स तेजसी सूर्य सम्पन्न हो। यथा पादोदर त्वचा विनिर्मुच्यत एवं हवै स पापमना विनिर्मुक्त, पापद्वारा विनिर्मुक्त भएर स सामभि उन्नीयते, साम वेदले के गर्दछ? उसलाई लिएर जान्छ कहाँ? ब्रह्मलोकम। स एतस्मात् जीवघनात् परात् परम पुरुषयं पुरुषम ईक्षते, पर ब्रह्म परमात्मालाई उसले के गर्दछ? पाउँदछ, मतलब लय हुन्छ, परमात्मा नै भन्दछ, परमात्माभन्दा अन्य बन्दैन। त्यसको स्तुति गर्नको लागि दुईटा मन्त्रहरू उपनिषद। तेस्रो मात्रा, तिनवटा मात्रा मृत्युमत्यः। एक एक मात्राको तपाईँले ध्यान गर्नुभएको छ भने मृत्युलोकलाई पाउनुहुन्छ, स्वर्ग गएर पाउनुहोस् तर नगएर पाउनुहोस्, तर एक दिन मृत्यु हुन्छ नि। कुन कुन मात्राको ध्यान गर्नुभएको छ? अको मात्रै गर्नुभएको छ, मको मात्रै गर्नुभएको छ, उको मात्रै गर्नुभएको छ भने मृत्युमत्य। अनि यदि तपाईँले तिनटैको गर्नुभएको छ तर उल्टो गरिदिनु भएको छ भने हुँदैन नि। अ उ म हुनुपर्ने थियो, उ अ म भनिदिनु भयो। बम बम भन्छ नि आजभोलि, तिनीहरूले के गर्छन् भने अ उ अनि म छ, तिनवटा अक्षर छन्। कुन कुन छन्? अ उ म अक्षर छ। अनि त्यसमा चाहिँ जो उ छ नि उलाई अगाडि लान्छन्, अगाडि लसी के भयो? उ अ म भयो। अनि इकोडेजी भन्ने एउटा सूत्र हुन्छ, त्यसले चाहिँ इकोडेजीले यण गर्छन्। अनि के भन्छ नि, उको ठाउँमा उ आदेश हुन्छ त्यो सूत्रले। अनि के भयो? वर्णसम्म हुँदा के भयो? बम। बम भनेको ओम नै भनेको, तर उल्टो बाल्टो भनेको। बम बम भन्दै हिँड्छ नि, हिँड्दैनन्? सुन्नुभएको छ बम भनेको? हो, साउनको महिनामा भन्छ नि बम बोल बम बोल भन्दै हिँड्छन्, बोल बम भन्दै हिँड्छन्। हो, त्यो बम भनेको के हो? ओमकार नै हो, तर उल्टो बाल्टो हो। तर त्यो अ उ म हुनुपर्ने थियो, उनीहरूले के भने उ अ म भने त्यस्तो गर्नु भएन भने, उल्टो पाल्टो बनाउनु भएन भने हो, न कम्पतेज्ञ, त्यस्तो व्यक्ति फेरि कसैसित डराउँदैन। किन डराउने हो? ब्रह्मलाई पाएपछि आफू ब्रह्म भएपछि कसैसित डराउनु पर्यो हो? कसैको नियम अब तपाईँको उप चल्छ, तपाईँ नै सर्वश्रेष्ठ हुनुभयो भने कसैले सित डराउनु पर्छ र अब पर्दैन। यस प्रकारले हामीले तेस्रो मन्त्रको पनि चिन्तन नै, पाँचवा प्रश्नको पनि चिन्तन गऱ्यौँ। पाँचवा प्रश्न के रहेछ? सजिलो रहेछ। पहिलो प्रश्न अलि गाह्रो थियो, दोस्रो प्रश्न अझै गाह्रो थियो हाम्रो लागि, तेस्रो प्रश्न पनि भयो, चौथो प्रश्न हामीले धेरै चिन्तन गर्दै गरेनौँ। पाँचवा प्रश्न, जसले मरण पर्यन्त ओमकारको नै ध्यान गर्दछ त्यसले कुन लोक पाउँदछ? यदि झुक्केर अको मात्रै गर्यो भने यही मानव लोक पाउँदो रहेछ हो। यदि अ र उको गर्यो भने स्वर्गलोक पाउँदो रहेछ। यदि अ उ म तिनटैको गर्न सक्यो भने ब्रह्मलोक पाउँदो रहेछ, आत्मलोक पाउँदो रहेछ। फेरि कहीँ जान आउन उसलाई अब पर्दैन। त्यही यति श्रेष्ठ छ ओमकार हो। त्यही भएर ओमकारको के गर्नुपर्दछ? चिन्तन भजन गर्नुपर्दछ हो। त्यही भएर हामीले तैत्तरीयोपनिषदमा ओमकारको खुबै निरूपण आएको थियो। छन्दसाम ऋषभः विश्वरूपै चिन्तन गरेका थियौँ हामीले। वेदमा सबभन्दा प्यारो कुनै छ भने त्यो के हो? ओमकार नै हो। वेद अमृत हो, अमृतको पनि अमृत हो कि ओमकार त। छन्दोभ्य अध्यमृतात् सम्भव हो। यो ब्रह्मण कोषोसी, ब्रह्मको के हो? कोष हो इत्यादि प्रकारले हामीले के गरेका थियौँ? यसको चिन्तन गरेका थियौँ होइन। अब हामी अर्को मन्त्र हिँडिसकेका थियौँ सर। अहम वृक्षस्य रेरिवा हिजो चिन्तन गर्दै थियौँ। हे मेरो अहम वृक्षस्य रेरिवा, अहम भनेको म, वृक्षस्य भनेको संसार रूपी बुटोको, संसारमा रहेको बुटोको होइन, संसार रूपी बुटोको। संसार महिरुहस्य बीजाय भन्छौँ कि हामीले। नूतन जलधर रुचये गोपवधूटी दुकुल चौराय तस्मै कृष्णाय नमः संसार महिरुहस्य बीजाय हो। त्यहाँ संसार एव महिरुह, यस्तो समास गर्नु नि, संसारस्य महिरुह नगर्नुहोस् नि भनेर सम्झाउँछौँ हामीले, त्यो हामीले बुझिँदैन। चल्नुहोस्। संसार रूपी बुटोको ऊर्ध्वमूल मदशाख, कस्तो छ संसार रूपी बुटो? उल्टो छ। अरू बुटा कस्ता हुन्छन्? मूल जरो तल हुन्छ, शाखा कता हुन्छन्? माथि हुन्छन्। तर संसार रूपी बुटो कस्तो छ? उल्टो छ। कस्तो उल्टो छ? माथि त्यसका मूल छ, जरा छन् हो। ऊर्ध्वमूल अधशाख हो। अश्वत्थ नाम हो त्यसको हो। स्वत्थ भोलि रहन्छ कि रहँदैन भयो भने त्यसलाई स्वत्थ भन्छन्, त्यस्तो छैन जसको त्यसलाई भन्छन् अश्वत्थ, मतलब जो नित्य छ, यस्तो छ। अनि जरा त्यसका कता छन्? माथितिर छन्। शाखा कस्ता छन्? तल छन्। त्यस्तो संसाररूपी बुटोको जसले के गर्दछ? रेरिबा, म प्रेरिता हुँ, मैले बनाएको होइन संसाररूपी बुटो। तस्य कर्तारम अपि माम विद्धि अकर्तारम अव्ययम। गीता याद आउँछ हजुरहरूलाई। म गरेको जस्तो देखेको मात्रै हुँ, मैले गरेको होइन। त्यही भएर मलाई गाली नगर, भगवान् श्रीकृष्णले भन्नुहुन्छ। गाली गर्छन् नि व्यक्तिहरूले, मलाई किन दुखी बनायो, मलाई किन सुखी बनायो, मलाई किन कालो बनायो, मलाई किन छोटो होचो बनायो भनेर गाली गर्छन् गर्दैन परमात्मालाई। परमात्माले भन्नुभएको छ मैले बनाएको झैँ देखेको, वास्तवमा मैले बनाएको होइन। न्यायाधीशले भन्छ नि, मैले बाबु सुनाएको झैँ गरेको, वास्तवमा मैले सुनाएको होइन, तँसित के दुश्मनी थियो र मैले तँलाई फाँसीको सजाय सुनाउँथेँ? कसले भन्छ? न्यायाधीशले सुनाउँछ भन्छ। त्यस्तै प्रकारले परमात्माले के भन्नुहुन्छ नि, मैले गरेको झैँ देखेको हुँ, तर मैले वास्तवमा गरेको होइन हो। अहम वृक्षस्य रेरिवा, म यो संसाररूपी वृक्षको के हुँ? प्रेरिता हुँ। मैले नै यो संसाररूपी वृक्षलाई के गरेको हुँ? प्रेरणा दिएको हुँ। यति सामर्थ्यशाली आफूलाई मान्नुभयो भने अनि बल्ल परमात्मा पाइन्छ। होइन, म त परमात्मा हुन सक्दिनँ, मैले कहाँ परमात्मा बनाएको हुन सक्छु र? हुँदैन। म त देवदत्त हुँ, यज्ञदत्त हुँ, म त स्त्री हुँ, म त पुरुष हुँ भनेर बस्नुभयो भने परमात्मा पाइँदैन। शरीरबाट हिम्मत होस् नहोस्, तर मनको हिम्मत हुनुपर्दछ, भित्रको तागत हुनुपर्दछ। मैले हिजो चिन्तन गरेको थिएँ, ध्रुवको कहानी हामीले श्रवण गरेका थियौँ। ध्रुवले के भनेका थिए?
मैले नपाए कसले पाउँछ परमात्मा? हो, मैले नपाएको परमात्मा कसले पो पाउँछ? मैले नजानेको ब्रह्मलाई कसले पो जान्छ? वेदले भनेका कर्म मैले गरिरहेको छु। हो, वेदले उपदेश दिएका चिजलाई मैले अक्षरशः पालन गर्न नसके पनि जति सम्भव छ त्यति पालन गर्दै आएको छु। अनि देवघाट जस्तो पुराण वेदहरूले जसको स्तुति गाएको छ त्यस्तो स्थानमा म बसेको छु। एक तरफ कृष्णा गण्डकी जसले शालिग्राम आफ्नो पेटमा धारण गरेर बहेकी छन्, त्यस्ती गण्डकी छन् एक तरफ। अर्को तरफ त्रिशूली भगवान शङ्करले त्रिशूलबाट निकालेको भएर नाम नै जसको त्रिशूली परेको छ त्यस्ती गण्डकी बसेकी छन्, नदी बसेकी छन्। तिन दुईटा नदीको जल पान गरेको छु, स्नान गरेको छु, म नतरेको तर्छ। यस्तो घमण्ड गर्नुभयो भने यो घमण्डले तार्छ। हो, मदो मुक्ति प्रदो मत भन्छौँ हामीले त, घमण्डले पनि तार्छ के। तर हामी कन्जुस छौँ, घमण्ड गर्न पनि सक्दैनौँ कि। यो 2 बिघा जग्गाको मालिक हुँ भन्नुभयो भने फस्नुभयो, यो सारा जगको मालिक म हुँ भन्नुभयो भने तर्नुभयो। यति अन्तर। ल, महात्माले के भन्छ? म सारा घरको मालिक हुँ, ऊ तर्छ। गृहस्थले के भन्छ? ऊ त सिमानादेखि भित्र मेरो, त्यो मर्छ। हो, त्यही भएर एउटा घर छोड्नुहोस् कि सबै घरमा मेरो हो भन्ने बनाउनको लागि, सारा जमिन मेरो हो भन्नको लागि के गर्नुहोस्, एउटा जमिन छोडिदिनु भयो भने अनि त्यो भन्न सक्नुहुन्छ। हो, कहिले भन्न सक्नुहुन्छ? हो, अहिले भारतमा एउटा मोदी भन्ने प्रधानमन्त्री बनेका छन्। उनले छोरा नाति परिवार कोही पनि छैनन् क्या उनका। अनि मैले कसको लागि गरेको छु, तिम्रो लागि गरेको छु भन्न पाउँछन् र भन्छन्, अनि मान्छेले सुन्छन् पनि। अरूले भन्यो भने तैँले छोराको लागि कमाएको छ, नातिको लागि कमाएको छ भनेर चाहिँ सुन्दैनन्। हो, कहिले सुने त्यो कुरा? त्यही भएर त्यजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, कुलम जनपदस्यार्थे ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। बुझ्नुभयो? एउटालाई नै पुरा कुललाई बनाउँछु भन्ने भावना तपाईँको हृदयमा जाग्नको लागि के गर्नु पर्यो? यो मेरो छोरो भन्ने भावना हट्नु पर्यो। यो छोरो भन्ने भावना हटेन भने त कुलबाट कमाएको त्यसैलाई भरण पोषणको लागि लगाउनुहुन्छ, कुलको रक्षा कहाँबाट गर्न सक्नुहुन्छ तपाईँले? पुरै कुलको उद्धार गर्ने यदि तपाईँको चाहना छ भने छोरोमा मेरो भन्ने भावना हटाइदिनुहोस्। हो, अनि पुरा गाउँलाई सुधार्ने इच्छा छ भने यो मेरो परिवारको भन्ने भावना हटाइदिनुहोस्। हो, यदि तपाईँलाई पुरा राष्ट्रको रक्षा गर्ने इच्छा छ भने यो मेरो गाउँको भन्ने भावना नै हटाइदिनुहोस्। हो, होइन मैले कसैको पनि रक्षा गर्नु छैन, आफ्नो रक्षा गर्नु छ भने यो सारा पृथ्वीलाई छोडिदिनुहोस्। हो, जसको उसैले, जसले ठेक्का लिएको छ उसैले चलाउँछ। म ठेकेदार थोडी हुँ। हामीलाई प्रश्न गर्छन् आएर, तिमीहरूले विवाह गरेन भने छोरा नाति कसले बनाइदिन्छ, परिवार कसले ध्यान दिन्छ? अरे मैले ठेक्का लिएको छु र मैले परिवार बनाउने? जसले लिएको छ ठेक्का त्यसैले के गर्छ? जो जो चिज चाहिन्छ ऊ आफै आएर बनिदिन्छ अथवा बनाउँछ। उसलाई बनाउन पनि बेर छैन, भत्काउन पनि बेर छैन। धेरै भयो, एउटा सानो भूकम्प आयो, 10-12 हजारलाई खाइदियो उसले। हो, त्यस्तै प्रकारले के गर्छ, सृष्टि गरिदिन्छ उसले चाह्यो भने। मच्छर हेर्नुहोस् न, हिजोसम्म कति पनि थिएनन्, आज लाखौँ मच्छरहरू देखिन्छ, देखिन्नन्? कहाँबाट बनायो उसले? झाडो बनाओस् उसले। बुझ्नुभयो? त्यही भएर हामीले गरेको होइन, कसैको ठेक्का लिएका छैनौँ हामीले। आफ्नो ठेक्का लिनुभएको छ भने त्यो सिमानालाई छोडिदिनुहोस्, त्यो किलो नगाड्नुहोस् क्या अब। हो, अहम वृक्षस्य रेरिवा, मतलब म संसाररूपी वृक्षको के हुँ? प्रेरयिता हुँ, निर्माता होइन म। म के हुँ? प्रेरयिता हुँ। कीर्ति पृष्ठङ्गिरेरिव, मेरो कीर्ति यश सुयश यति छ, यो पहाडको टुप्पो जति छ कि। कति छ मेरो कीर्ति? पहाडको टुप्पा जति छ। ऊर्ध्व पवित्र, मेरो जो ऊर्ध्व मतलब मूल छ नि जरो, त्यो पवित्रतम छ। को हो मेरो जरो वास्तवमा? अमृतस्य पुत्र, शास्त्रले भन्दछ यो देवदत्तको छोरा होइनौ तिमी, हो ब्रह्मका छोरा हौ तिमी, परमात्माका पुत्र हौ तिमी, अमृत परब्रह्म परमात्माको सन्तति हौ तिमी भनेर शास्त्रले के भन्दछ? भन्दछ। चिन्तन गर्नुहोस् न बसेर तपाईँ। यदि आमा बुवाले छोरा जन्माउने हो भने छोरो कालो हुन्थ्यो होला? हुन्थ्यो? चाहन्छन् कि आमा बुवाले कालो छोरो जन्मियोस् भनेर? लुलो लङ्गडो बहिरो कानो बन्छ कि बन्दैनन्? भनेपछि आमा बुवाले बनाएको हो र? आमा बुवालाई थाहा नै हुँदैन छोरो हो कि छोरी हो भन्ने समस्या आइरहेको हुन्छ उनलाई अझ, हो लुलो कानो बहिरो इत्यादि समस्या आइरहेको हुन्छ कि हुँदैन? कस्तो हुने हो कस्तो हुने हो, मतलब तिनले बनाएका रहेनछन् कि। बुझ्नुभएको बुझ्नु भएन? आमा बुवाले बनाएका हुन् त, मेरो छोरो होस् मैले बनाएको भन्छन् आमा बाबुले, हो। तर वास्तवमा तपाईँले चिन्तन गर्नुभयो भने कसले बनाएको होइन? आमा बुवाले त बनाएको होइन, हो। त्यही भएर म कसबाट बनेको हुँ? ब्रह्मबाट बनेको हो। कसबाट बनेको म? ब्रह्मबाट बनेको हुँ। मेरो पवित्र छ जरो, मेरो के छ? पवित्र छ। त्यो पवित्र जरो बलियो जरो छ भन्नु होइन, बलियो जरो भएको हुनाले म त्यसै पल्टिन्न। अब 7, 8, 9, 10 को भूकम्पले पल्टिन्न कि म अब कहिले पल्टिन्छु? जहिले ब्रह्मलाई जान्दछु त्यही दिन पल्टिन्छु, नत्र भने पल्टिन्न। भीष्मले चाहिँ उत्तरायण आएपछि मात्रै जान्छु, नत्र जान्न। बसे नि उनी, बसेनन् र उत्तरायण जुन दिन आउँछ त्यही दिन के गर्छु? जान्छु। अहिले दक्षिणायन चलिरहेको छ, जान्न भनेर के गरे उनी? बसे। त्यस्तै प्रकारले जहिलेसम्म मैले ब्रह्मलाई जान्दिनँ तहिलेसम्म त जान्न, किनकि मेरो जरो बलियो छ, पवित्र छ भने म यो कुललाई अपवित्र बन्न दिन्न। प्राण जाए पर वचन नजाई, रघुकुल रीत सदा चलिआई। हो, प्राण जान्छ रघुकुलमा, तर वचन दिएको वचन जाँदैन। त्यस्तै प्रकारले मेरो कुलमा ऋषि महर्षिहरू परमात्मालाई जानेर परमात्मा भए भने अब म परमात्मा नभएर कुकुर बाँदर बने भने कुलको अपमान भयो कि भएन? कि भएन र? हाम्रो कुलमा कस्ता रहेछन्? जति पनि आए सबै के थिए? ब्रह्मर्षि थिए, जानेका व्यक्ति थिए, बुझेका व्यक्ति थिए। परमात्मा हुँदै गए भने अब म पनि के हुनु पर्यो कुलको रक्षा गर्नको लागि? छोरो जन्माएर हुँदैन, जन्माउनु छोरा मैले मना गर्दिनँ, तर तपाईँको बुवा, तपाईँको हजुरबा, तपाईँका जिजुबुवा कहाँ कहाँ छन्? वशिष्ठ ऋषिहरू भनौँ न, ऋषिहरू, तपाईँका गोत्रीय ऋषिहरू सबै तरे कि तरेन ब्रह्मलाई जानेर? यदि कुलको रक्षा गर्न चाहनुहुन्छ भने, त्यो परम्परालाई निभाउन चाहनुहुन्छ भने तपाईँ पनि ब्रह्मलाई जानेर तर्नुभयो भने त्यो परम्परा निभ्छ, नत्र भने त कलङ्कित गर्नुभयो तपाईँले परम्परालाई। हो, के गर्नुभयो तपाईँले? कलङ्कित गर्नुभयो। हो, त्यही भएर 50 वर्षमा छोड, आफ्नो लागि गर, अब हिँड भनेर हामी बारम्बार भन्छौँ, हजुरहरूलाई नराम्रो लाग्छ। हो, बिन्दै गुरु अहम वृक्षस्य रेरिव कीर्तिः पृष्ठङ्गिरेरिव ऊर्ध्व पवित्र वाजिनीय बाजम अन्नम तद्वती सबित। सूर्य छ नि, सूर्यले के गर्दछ भने अन्नमा एउटा अमृत छर्छ कि उसले। एउटै बुट्टामा बेलौती फल्यो भने सूर्यको किरण पर्ने बेलाउती मिठा हुन्छन्, छाया पर्ने बेलाउती खल्ला हुन्छन्। अनुभव सबैले गरेको छ होला। हामीले यहाँ बन्दा लगाएका हुन्छौँ, उता पछाडितिर घाम पर्छ त्यही भएर गुलिया हुन्छन्, यतापट्टि नजिकैका के हुन्छन् घाम पर्दैन र के हुन्छन् खल्ला हुन्छन्। हामीलाई नै अनुभव छ, कुन सब्जी बनाएर चाहिँ कतातिरको बनाएर चाहिँ सबै साना साना बच्चाले पनि जानेका हुन्छन्। हो, यो आजको भन्दा मिठो छ, यसको मतलब उता घाम परेतिरको पकाएर रहेछ। हो, सूर्यमा के छ? एउटा अमृत छर्ने खुबी छ कि छैन? अन्नमा अमृत छर्छ कसले? सूर्यले। त्यस्तै प्रकारले मैले पनि अमृत छर्न सक्छु, म पनि स्वयं अमृतमस्मि, ममा पनि अमृत छ, मैले पनि के गर्न सक्छु? अमृत छर्न सक्छु। हो, मैले मृत मात्रै होइन, अमृत पनि छर्न सक्ने खुबी ममा छ। यस्तो हिम्मत तपाईँको हृदयमा आयो भने अनि बल्ल के गर्न सक्नुहुन्छ तपाईँ? परमात्मालाई को व्याख्याता हुन सक्नुहुन्छ। हो, भित्र आफूलाई डाउट छ, थरथर थरथर काँपेको छ, अनि उपदेश दिनलाई बस्यो भने त्यसले कहाँबाट उपदेश दिने हो? नचिकेताले सोधेका थिए नि यमराजलाई। एउटाले भन्छ मरेपछि जीव रहन्छ भन्छ, तर थर्र काँपेको छ। अर्काले भन्छ मरेपछि जीव रहँदैन भन्छ, ऊ पनि काँपेको छ, कम्पायमान भई भई भनेको छ कि छ कि छैन के थाहा। एउटाले भन्छ परमात्मा छ भनेको छ, महात्मा बनेर प्रवचन गर्दाखेरि भनेको छ, तर उसलाई भित्र डाउट छ कि छैन। एउटा नास्तिक छ, नेता बनेको छ, परमात्मा छैन भनेको छ, तर भित्र काँपेकै छ, भित्र उसको पनि के गरेको छ, काँपेको छ। हो, भन्न खोजेको आफूमा यदि खुबी छैन भने तपाईँले दिएको उपदेश छुँदैन कि अरूलाई। हो, खुबी तपाईँसित छ भने, तपाईँले जान्नुभएको छ, बुझ्नु छ भएको छ भने त्यसले दिएको उपदेश के गर्दछ, लाग्दछ। कसले दिएको उपदेश लाग्दैन? हो, खुबी नभएको व्यक्तिले दिएका छन् ठुला ठुला उपदेश, ठुलो ठुलो माप लगाएर दिएका हुन्छन्, तर आफ्नो चरित्र नै ठिक छैन, आफूले ब्रह्मलाई जानेका हो। आउँछ नि प्रसङ्ग एउटा, द्वादशीको दिन बैगन नखानु भनेर पण्डितजीले प्रवचन गरे, धर्मपत्नी पनि आएर बसेकी थिइन्। जाँदाखेरि अर्कै सब्जी बनाएन उनले, भन्दाखेरि त्यो किन बनाएनौ भन्दाखेरि हजुरले द्वादशीको दिन खानुहुन्न भन्नुभएको थियो। अरे पुस्तकका बैगन पो नखाने हो, बारीका बैगन कसले मना गरे र, जाऊ बनाऊ भनेर उसले बनाउनु लगाएर खायो भन्ने प्रसङ्ग सुनाउँछ नि महात्माहरू। कहाँका बैगन नखाने हो? पुस्तकका के हो? पुस्तकका बैगन टिपेर बनाउनु हुँदैन, तर बारीका त हुन्छ भनेर उसले के गर्थ्यो भन्थ्यो। भन्नु खोजेको आफ्नो आचरण छैन अनि उपदेश दिन बसेको छ भने त्यसको उपदेश लाग्दैन। म नै अमृत हुँ, मैले आफ्नो तत्त्व बुझेर तपाईँ बस्नुभएको छ भने अहम वृक्ष अब लाग्दछ। अहम वृक्षस्य रे रिवा भन्ने पङ्क्तिको अर्थ बुझ्यौँ हामीले। संसार रूपी बुटोको प्रेरिता, निर्माता होइन, प्रेरिता, भगवान भाष्यकार भन्नुहुन्छ प्रेरिता अन्तर्यामी आत्मना, भित्र बसेर त्यसलाई ताकत दिनेवाला त म नै हुँ। हो, बुटो दिन प्रतिदिन ठुलो हुँदै गएको छ, तपाईँले गएर तान्नुभएको थियो र? भित्र कोही न कोही त छ नि। हो, त्यो भित्र बस्नेवाला त म नै हुँ, मैले नै त्यसलाई के गरेको छु, हाँगा बिगा फलहरू बनाएको छु। अन्तर्यामी आत्मना, म भित्र लुकेर अन्तर्यामी भनेर। हो, कीर्ति भनेको बुझ्नुभयो? पृष्ठम गिरे रिव, गिरे पृष्ठम रिव, पर्वतको उचाइ जति मेरो कीर्ति छ। ऊर्ध्व पवित्र भनेको मेरो जरो कस्तो छ, पवित्रतम छ। यदि म यहाँ चुकेँ भने मैले कुलको के गर्छु, सर्वनाश गर्छु। किनकि मेरा परम्परामा कस्ता मात्रै ऋषि थिए जसले आफूलाई जानेर, परमात्मालाई जानेर आफूलाई तारेका थिए। मैले परमात्मालाई जानेर आफूलाई तारिनँ भने त्यो कुललाई के गर्दछु, मैले कलङ्कित गर्दछु। ऊर्ध्व पवित्र बाजिनी इव, सूर्यमा जसरी अमृत छ त्यस्तै प्रकारले ममा पनि अमृत छ, तर छर्न पर्यो, यो भावनाले छर्न सक्नुभयो भने अनि तपाईँको अमृत छरिन्छ, नत्र भने छरिँदैन। हाम्रा त सबभन्दा ठुलो भावना हो कि भाव, तस्मात् भाव हि कारण, भावो हि कारण भन्छ नि। न देव विद्यते काष्ठे न पाषाणे न मृण्मये। देवता काठमा पनि छैन, माटोमा पनि छैन, तर भावमा बसेको छ। त्यही भएर भावले तपाईँले भोज्नुभयो, भावले तपाईँले भन्न सक्नुभयो भने अनि बल्ल के गर्दछ, त्यो उपदेशले तार्दछ। अब समयले आफ्नो सीमा लिएको छ। भोलि स्वाध्याय